नमस्कार, प्राइम समाचारमा स्वागत छ। म रन्जु अधिकारी। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। नेकपा माओवादी केन्द्रको संसदीय दलको बैठक बस्दै संसदको हिउँदे अधिवेशन र पार्टी रणनीति निर्माण छलफलको मुख्य एजेन्डा। पूर्व राजा ज्ञानेन्द्र शाह आज भारतको गोरखपुर जाँदै गोरखनाथ मन्दिरमा पूजा अर्चना गर्ने, मुख्यमन्त्री आदित्यनाथसँग आजै भेटवार्ता। तामाङ समुदायको पर्व सोनाम ल्होसार आज हर्षोल्लासपूर्वक मनाइँदै देशैभर सार्वजनिक बिदा। राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री लगायत दलका नेताहरूद्वारा शुभकामना व्यक्त। अदालतको आदेशसँगै व्हाइट हाउसद्वारा संघीय अनुदान तथा ऋणमाथि रोक लगाउने आदेश रद्द। आप्रवासी अपराधी राख्न जेल विस्तार गर्ने ट्रम्पको निर्णय। र नेपाल, नेदरल्यान्ड्स र थाइल्यान्ड सहभागी त्रिकोणात्मक टी20 श्रृङ्खला आज सुरु हुँदै पहिलो खेलमा आज नेपाल र नेदरल्यान्ड्स बीच प्रतिस्पर्धा। प्राइम समाचार अब विस्तारमा। नेकपा माओवादी केन्द्रको संसदीय दलको बैठक आज बस्दैछ। बैठक सिंहदरबार स्थित संसदीय दलको कार्यालयमा दिउँसो 1 बजे बस्नेछ। बैठकमा शुक्रबार सुरु हुने संसद अधिवेशनमा कसरी प्रस्तुत हुने बारे छलफल हुनेछ। माओवादीले सरकारले संसद छलेर अध्यादेश ल्याउनु गलत भएको निष्कर्ष निकाल्दै संसदमा जोरदार रूपमा प्रस्तुत हुने तयारी गरेको छ। पूर्व राजा ज्ञानेन्द्र शाह आज भारतको गोरखपुर जाँदैछन्। उनी गोरखनाथ मन्दिर पुगेर विशेष पूजा अर्चना गर्ने कार्यक्रम छ। पूर्व राजा शाह केही दिन अघिदेखि भैरहवामा छन्। गोरखनाथ मन्दिरमा पूर्व राजाले खिचडी चढाउने प्रचलन छ। सोही परम्परालाई निरन्तरता दिन शाह गोरखपुर जान लागेका हुन्। गोरखपुर भ्रमणका क्रममा पूर्व राजा शाहले भारतको उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथसँग भेटवार्ता गर्ने कार्यक्रम छ। पूर्व राजा शाहलाई भेट्न मुख्यमन्त्री आदित्यनाथ पनि आजै गोरखनाथ पुग्ने कार्यक्रम छ। आज माघ शुक्ल प्रतिपदा तामाङ समुदायले विविध कार्यक्रम आयोजना गरी हर्षोल्लासपूर्वक सोनाम ल्होसार मनाउँदैछन्। प्रत्येक वर्ष माघ शुक्ल प्रतिपदाका दिन विभिन्न कार्यक्रम गरी सोनाम ल्होसार मनाइन्छ। मुसा, गाई, बाघ, खरायो, ड्रागन, सर्प, घोडा, भेडा, बादर, चरा, कुकुर र सुँगुर गरी 12 वर्गमा सोनाम ल्होसारलाई विभाजन गरिएको छ। ल्होसारमा 12वटा जीवजन्तुका नामबाट लोहो खोर्लो अर्थात् वर्ष चक्रका आधारमा हरेक वर्ष पुरानो वर्षलाई बिदाई र नयाँ वर्षलाई स्वागत गरी धार्मिक र सांस्कृतिक विधि अनुसार यो पर्व मनाउने गरिन्छ। भूमि पूजा, कुलपूजा एवं दान दक्षिणा, ढोग भेट, नाचगान, मिठो परिकार बनाएर खाने र शुभकामना आदान प्रदान गरी यो पर्व मनाउने प्रचलन छ। समुदायका सबैजना एकै ठाउँमा भेला भई सामूहिक रूपमा मनाइने यो पर्व मुलुकका विभिन्न भूभागमा बसोबास गर्ने तामाङसहित होल्मो, थकाली, जिरेल, नेस्याङवा, भोटे, दुरा, लेप्चा लगायतले आफ्नो परम्परा अनुसार मनाउँछन्। तामाङ जातिको बाहुल्य रहेको बागमती प्रदेशका विभिन्न जिल्लामा यो पर्व विशेष रूपमा मनाइन्छ। राजधानीको टुडीखेल बौद्ध स्वयम्भू क्षेत्रमा विविध कार्यक्रम आयोजना गरी ल्होसार मनाइँदैछ। यो पर्वका अवसरमा सरकारले आज देशैभर सार्वजनिक बिदा समेत दिएको छ। राष्ट्रपति रामचन्द्र पौडेल, उपराष्ट्रपति रामसाई प्रसाद यादव, प्रधानमन्त्री केपी शर्मा ओली लगायत दलका नेताहरूले ल्होसारको उपलक्ष्यमा शुभकामना दिएका छन्। अघिल्ला वर्षहरूमा जस्तै यस वर्ष पनि हिउँदे अधिवेशन ढिला गरी सुरु हुँदैछ। विधेयक अधिवेशनको रूपमा समेत मानिने हिउँदे अधिवेशनलाई सरकारले प्रभावकारी बनाउने तयारीका साथ विगतमा थाँती रहेका विभिन्न विधेयकहरू पेश गर्ने तयारी गरेको छ। प्रतिपक्षी दलहरूले भने संसद छलेर अध्यादेशबाट सरकार चलाउन खोजेको भन्दै विरोध गर्दै आएका छन्। विवादका बीच सुरु हुन लागेको हिउँदे अधिवेशनलाई चासोका साथ हेरिएको छ।
संसदको हिउँदे अधिवेशन सुरु हुने निश्चित भएसँगै संसदमा कसरी प्रस्तुत हुने भन्ने बारे सत्ता पक्ष र प्रतिपक्ष दलहरू आफ्नै तरिकाले तयारीमा जुटेका छन्। गत भदौ 31 गते अन्त भएको वर्षे अधिवेशन निकै तिक्ततापूर्ण रहेको सरकार र प्रतिपक्षको सम्बन्ध हिउँदे अधिवेशनमा कस्तो रहला भन्ने चासोका साथ हेरिएको छ। यस विषयमा सरकारले केही अध्यादेश ल्याएपछि रुष्ट बनेका विपक्षी दलहरू संसदमै खबरदारी गर्ने तयारीमा छन्।
यो छवटा अध्यादेश अहिले धेरै दिन पनि छँदा पनि छैन, यति थोरै समयमा यति किन आउनु पर्यो भनेर भनिसकेपछि अब सदनमा चाहिँ विधेयक छिटो नआएपछि त अब सरकार त अध्यादेशै ल्याएर चलाउँछ भनेर भन्नुभएपछि यो चाहिँ हाम्रो लागि, जनताको लागि अझ विपक्षीहरूको लागि चाहिँ यो महत्त्वपूर्ण विषयवस्तु भएर मैले प्रतिप्रश्न गरेँ, के हो यो, अब अध्यादेशबाटै चाहिँ सबै लैजान खोज्या हो भन्ने प्रश्न उठाएँ। अब यो त हामी संसदमा गम्भीर ढङ्गले यो विषयवस्तु पनि फेरि उठाउँछौँ।
विपक्षी दलहरू सरकार विरुद्ध एकजुट भएका छन् भने सत्ता गठबन्धन त्यसैगरी एक भएर विपक्षीको सामना गर्ने रणनीतिमा छन्। सत्तारूढ दल एमाले र काङ्ग्रेसले भने अध्यादेशको बचाउमा उत्रन यसअघि नै आफ्ना सांसदलाई निर्देशन दिइसकेका छन्। अध्यादेशको बचाउ गर्नुपर्ने दबावमा रहेको सरकारले विधेयकहरू पनि संसदमा लैजाने तयारी गरेको छ। सरकारले विभिन्न समितिमा रहेका 20 विधेयक र राष्ट्रपतिबाट जारी भएको 6 अध्यादेशबारे छलफल गर्ने तयारी गरेको छ।
उहाँहरूका एउटा भनाइ चाहिँ पार्लियामेन्टलाई प्रभावकारी बनाउने कुरामा सत्तापक्ष अलि बढी जिम्मेवार हुनुपर्छ, पार्लियामेन्ट्री कमिटीहरूको बैठकमा कोरम पुर्याउने सन्दर्भमा भन्ने उहाँहरूको कुरा बैठकमा उठाउनुभयो। यसमा यो अन्यथा कुरा होइन, यो स्वाभाविक कुरा हो। संसदमा र संसदीय समितिहरूमा स्वाभाविक रूपमा सत्तापक्ष मेजोरिटीमा हुन्छ, उसले बढी जवाफदेहीपूर्ण ढङ्गबाट भूमिका निर्वाह गर्नुपर्ने कुरालाई स्वाभाविक हो।
संसदमा हाल महत्त्वपूर्ण विधेयकहरू विचाराधीन रहेका छन्। संघीय संसद सचिवालयका अनुसार प्रतिनिधि सभामा अख्तियार दुरुपयोग अनुसन्धान आयोग तेस्रो संशोधन विधेयक, भ्रष्टाचार निवारण पहिलो संशोधन विधेयक, निर्माणमुखी सामग्री व्यवस्थापन तथा नियमन विधेयक, संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाको शर्त सम्बन्धमा व्यवस्थापन गर्न बनेको विधेयक विचाराधीन छन्। यी विधेयक राज्य व्यवस्था तथा सुशासन समितिमा दफावार छलफलका क्रममा छन्। शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा विद्यालय शिक्षा विधेयक र शहीद दशरथ चन्द्र स्वास्थ्य विज्ञान विश्वविद्यालय विधेयक छन् भने अर्थ समितिमा धितोपत्र सम्बन्धी पहिलो संशोधन विधेयक, सुरक्षित कारोबार पहिलो संशोधन विधेयक, विकास समितिमा जलस्रोत विधेयक र विद्युत विधेयक विचाराधीन छन्। कानुन न्याय तथा मानव अधिकार समितिमा केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक विचाराधीन छ भने उद्योग तथा वाणिज्य, श्रम तथा उपभोक्ता हित समितिमा विद्युत व्यापार विधेयक छलफलका क्रममा रहेको छ।
यी विषयहरू अध्यादेश मार्फत आएको कारणले कानुनी शासनको धुज्जी उडेको, एकदमै गर्दै नहुने कुरा गरेको, संसदमै आए पनि यो कुरा कसैको विमति विपरीत विमति नभइकन पास हुन्छ। अध्यादेशमा जे विषयहरू आए आउनै नहुने विषय, गर्नै नहुने कुरा विगतमा आएका जस्तै हुन् भन्ने ढङ्गको चाहिँ छैन।
संसद नचलेका बेला सरकारले सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐन संशोधन गर्ने अध्यादेश, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन अध्यादेश, निजीकरण पहिलो संशोधन अध्यादेश, आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश, भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश र सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश गरी 6 अध्यादेश ल्याएको थियो। सरकार अध्यादेशहरू यही अधिवेशनबाट पास गराउने गरी आवश्यक तयारीमा जुटेको छ। उता विपक्षी दलहरू भने अध्यादेश ल्याएर मुलुक चलाउने रणनीतिमा सत्तारूढ दलहरू लागेको भन्दै संसदको पहिलो बैठकबाटै सरकारको विरोध गर्ने तयारीमा छन्।
यससँगै हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। नेकपा माओवादी केन्द्रको संसदीय दलको बैठक बस्दै संसदको हिउँदे अधिवेशन र पार्टी रणनीति निर्माण छलफलको मुख्य एजेन्डा। पूर्वराजा ज्ञानेन्द्र शाह आज भारतको गोरखपुर जाँदै गोरखनाथ मन्दिरमा पूजा अर्चना गर्ने मुख्यमन्त्री आदित्यनाथसँग आजै भेटवार्ता। तामाङ समुदायको पर्व सोनाम ल्होसार आज हर्षोल्लासपूर्वक मनाइँदै देशभर सार्वजनिक बिदा। राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री लगायत दलका नेताहरूद्वारा शुभकामना व्यक्त। अदालतको आदेशसँगै व्हाइट हाउसद्वारा संघीय अनुदान तथा ऋणमाथि रोक लगाउने आदेश रद्द। प्रवासी अपराधी राख्न जेल विस्तार गर्ने ट्रम्पको निर्णय। र नेपाल, नेदरल्यान्ड्स र थाइल्यान्ड सहभागी त्रिकोणात्मक टी20 श्रृङ्खला आज सुरु हुँदै पहिलो खेलमा आज नेपाल र नेदरल्यान्ड्स बीच प्रतिस्पर्धा। प्राइम समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।